यो खेतबारीको बिचमा कस्तो खालको व्यापार गर्ने प्रधानमन्त्रीज्यू?
फोटो खिच्न मात्रै आउने हुन् केही व्यक्तिहरू, टिकटक बनाउन मात्रै आउने हुन्। टिकटकै बनाउनको लागि यति ठुलो भ्यू टावर बनाउनु, यो यति ठुलो बिजनेस कम्प्लेक्स बनाउनु पर्छ त 2 अर्बको।
सपिङ गर्न जान त अब यहाँ के भन्छ डिजिटलाइजेसन रहेछ, भित्र केही देखिँदैन, अब केही देखिँदैन होइन, सामानै छैन कि नदेखिएको हो कि सरकारले के गरे हो यो होइन, अनभिजिबल के अनभिजिबल हो कि त्यो चाहिँ केही पनि थाहा भएन, मेबी हुनसक्छ किनभने।
ए के ए भने सामानै छैन कि देखिन्न? ए सामान चोर्छन् भनेर नदेखिने बनायो कि?
दमकमा रहेको बिजनेस टावर हेर्न हामी सबैजना भोजराज सर र मोहन सर, भाग्य सर हामी सबै आएका छौँ। र यो चाहिँ हाम्रो बिजनेस टावर लगभग 2 अर्ब 1 अर्ब 73 लाख समथिङको हाराहारीमा बनेको यो बिजनेस टावरको आज हामी अवलोकन गर्दैछौँ। विभिन्न पत्रकार साथीहरू हुनुहुन्छ र म पनि उपस्थित भइसकेको छु। म कुशल गाउँले, दर्शक नमस्कार। अहिले चाहिँ हामी दमकमा रहेको बिजनेस टावरलाई अवलोकन गर्न आउँदैछौँ। आजको भिडियो पुरा हेर्नुहोला। र यति बेला विजय दाई, वेब नेपालका विजय दाई हुनुहुन्छ र हामीसँग अरू पनि पत्रकारहरू हुनुहुन्छ। भोजराज दाई हुनुहुन्छ र मोहन दाई हुनुहुन्छ, हाम्रो भाग्य सर हुनुहुन्छ र सबैजना हामी यो टावरमा आइपुगेका छौँ। आजको भिडियो पुरा हेर्नुहोला। त्यहाँ केही छैन व्यापार र यहाँनिर चाहिँ पानीपुरीदेखि लिएर सबै थोक व्यापार भइरहेछ। एकदम आनन्द।
स्तरीय सेवा सुविधा सहित यसलाई हस्पिटल बनाउनु पर्छ होइन। त्यो खालको सेवा सुविधा प्रदान गर्ने हो भने, यो हस्पिटल बनाउने हो भने धेरै नै राम्रो हुनेछ र जनताले सेवा सुविधा
अनि हाम्रो केपी ओलीजीले प्रधानमन्त्रीले त अनि एउटै भुँडीमा सबै थोक अट्छ भन्नुहुन्छ त। अनि यसरी त्यो उहाँको त्यो टुक्का
त्यो सम्भव हुँदैन, व्यापारको लागि यहाँ सम्भव हुँदैन। र यो कुरा मैले भनेको होइन कि मैले यहाँ स्थानीयहरू, मेरो घर यहाँ नजिकै भएकोले स्थानीयहरूको भनाइ बुझ्दाखेरि पनि यो व्यापारिक कम्प्लेक्स यहाँबाट 2 किलोमिटर पर छ भाटभटेनी, जसको नेपालभरि ब्रान्च छ। व्यापार यो खेतबारीको बिचमा कस्तो खालको व्यापार गर्ने प्रधानमन्त्रीज्यू? प्रश्न सजिलो छ, उत्तर तपाईँसँग छ छैन, कुनै दिन भेटेको बेला सोधौँला। र यो शिलान्यास गरेको आज कैयौँ वर्ष भइसक्दा पनि शिलान्यास अरे उद्घाटन बनिसक्यो भनेर उद्घाटन गरेर तपाईँले छोड्नुभयो। अब हेर्नुहोस् त यो के गर्ने, यसलाई के गर्ने?
ठिक छ। अब यता पछाडिपट्टि देख्न सक्नुहुन्छ त्यो पनि चटपट र खाजा पसल छ।
यो चाहिँ हामीले पनि देखाइदिउँ, दिदीहरूलाई सोधौँ, दिदी व्यापार कस्तो छ यहाँ?
कस्तो भइरहेछ दिदी व्यापार?
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अब व्यापार कस्तो भन्नु, तपाईँहरू आउनुभयो, अब खानु तपाईँहरूको लागि राखिदिएको यो खास भन्दाखेरि।
हाम्रो सम्माननीय प्रधानमन्त्रीले तपाईँहरूलाई 2 अर्बको लागतमा भ्यू टावर खोलिदिनु भएको छ, के भन्नुहुन्छ?
अब यो हाम्रो लागि हो, यस्तो सर, यो हाम्रो प्राइभेट, हाम्रो यो गाउँको लागि बनाइदिएको होइन। यो भनेपछि खास स्पेसली भनेको अब यो अब बिजनेसको लागि गरेको।
सुन्नुहोस् न, यो शिलान्यास गरेको उद्घाटन गरेको कति भयो प्रधानमन्त्रीले?
हजुर हजुर हजुर,
लगभग यो 5 वर्ष जतिमा कम्प्लिट
2 महिना
होइन, यो त
भयो।
होइन यो नि शिलान्यास 12 महिना
शिलान्यास भनेको
शिलान्यास
2 महिना भयो,
बनाउनुको लागि 2 महिना भयो।
अलिक बढी भयो, बढी भयो,
तपाईँलाई यो व्यापारिक कम्प्लेक्स यहाँ प्रधानमन्त्रीले हुन्छ भन्दै गर्दाखेरि तपाईँ स्थानीयवासी भएको हिसाबले यहाँ व्यापार चल्छ?
मजाले चल्छ।
चल्छ
किन भन्नु न, म त्यसको रिजन दिन्छु तपाईँलाई। हिजो यो भ्युटार बन्दैन भन्थ्यो हो दुनियाँले, भनौँ न दुनियाँले यो भ्युटार बन्दैन, यो शिलान्यास मात्रै हुन्छ, केपी बाले यो यतै यो राज्यको पैसा चाहिँ दुरुपयोग गरे भनेर भन्थे होइन त्यतिखेर।
भनौँ,
तर अन्ततगत भ्युटार बनियो, बिजनेस टावर बनियो।
त्यो त राज्यले लगानी गरेपछि बन्नु ठुलो कुरा भएन कि।
सुन्नु न, बनियो।
मेरो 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 प्रश्नको सिधा सुन्नुहोस् न,
अब मलाई पनि अलिकति बोल्न दिनु न, थोरै बोल्न दिनु न। अब अहिले आएर के भन्छन् मान्छे, जनताहरू के भन्छन् भनेदेखि यो भ्युटार त बन्यो, अब यो चल्दैन हो नि, सबैको कुरा त्यही छ।
भ्यू टावर त चल्छ नि, किन नचल्नु?
तर बिजनेस चल्छ, चल्छ, मजाले चल्छ।
व्यापारिक कम्प्लेक्स चल्छ चल्दैन भन्ने कुरा हो क्या।
हिजोका दिनमा यो बन्दैन भन्थ्यो।
के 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 व्यापार हुन्छ यहाँ?
यहाँ विभिन्न किसिमका व्यापार हुन्छन्, डिफ्रेन्ट काइन्ड अफ
जस्तै तपाईँले देख्नुभएको
अब होटल हुन्छ, ब्याङ्क हुन्छ, अफिसहरू बस्छन् होइन,
व्यापार छैन, तर बाहिर भने
ब्याङ्क त व्यापारिकमा परेन नि
सबै कुराहरू हुन्छ।
मजाको व्यापार
त।
र पनि त्यसले गर्दाखेरि आकर्षण त थप्यो नि होइन।
भइरहेछ। यहाँका स्थानीयहरूले राम्रै व्यापार गर्नुभएको छ।
कहिलेदेखि सुरु हुने रहेछ केही भन्नुभएको छ?
किन यो व्यापार भइरहेछ भने यो 2 अर्ब झन्डै 2 अर्ब भन्दा चाहिँ झन्डै 2 अर्बको यो बिजनेस कम्प्लेक्स हेर्नलाई मान्छेहरू आउँछन्।
अब यो ठेक्का प्रक्रियाको कुरामा छ भन्ने कुरा बुझेका छौँ हामीले पनि। अब सबै कुरा माथि हामी पनि जान्दैनौँ होइन। ठेक्का प्रक्रियामा छ यो, ठेक्का लागिसकेपछि यो एकदम मजाले चल्छ, हामी यसमा विश्वस्त हौँ, मजाले चल्छ।
हेर्न आउनु भएको हो, फोटो खिच्न आउनु भएको हो।
यो चाहिँ एउटा राष्ट्रको प्रमुख आम्दानीको स्रोत बन्छ भविष्यमा।
हेर्नुहोस् है, यो चाहिँ के भएको छ भने अहिले यो फोटो
तपाईँ यहाँ आएर
तपाईँ चाहिँ
जस्तो भएको छ।
त्यो गर्नुहुन्छ
म यहाँको स्थानीय,
स्थानीय हो?
कसैले तपाईँलाई, सुन्नुहोस् न, तपाईँलाई एउटा चाहिँ यहाँ भित्रको रुम दिन्छौँ, यहाँ व्यापार गर भन्नु भने गर्नुहुन्छ?
टक्क विदेशको जस्तो सिन आउँछ यहाँ फोटो खिच्यो भने भन्ने छ। अनि टक्क दुबईको जस्तै सिन आउँछ यो अगाडिको भन्ने छ।
त्यही हो हाम्रो लक्ष्य नै। कस्तो गर्नुहुन्छ भनेर सोध्नुहुन्छ प्रश्न, हाम्रो लक्ष्य नै त्यही हो।
त्यो कारणले गर्दा मान्छेहरू
होइन, मैले भन्न खोजेको यहाँ
हामी यहाँ आएर व्यापार गर्छौँ होइन,
फोटो खिच्नलाई अहिले बिजनेस कम्प्लेक्समा आउँछन्
कहाँको मान्छे आएर यहाँ सपिङ गर्ने के?
सपिङ गर्ने सबैजना आउँछन्।
र व्यापार हुन्छ, यहाँको स्थानीयहरूको व्यापार भइरहेछ।
हिजो त्यो भाटभटेनीमा कहाँको सपिङ गर्न आउँथ्यो भनिदिनु त मलाई
ल एक
होइन,
एकचोटि।
मानेमा चाहिँ
भाटभटेनी कहाँ छ र यो
सुन्नु न,
गजबै हो है यो बिजनेस कम्प्लेक्स बनेर एक
कम्प्लेक्स कहाँ छ भन्ने कुरा हो नि त।
एउटा कुरा
मानेमा चाहिँ।
यस्तो क्या, प्रधानमन्त्रीले गरेको काम निर्वाचन क्षेत्र भएको हिसाबले उहाँप्रति हाम्रो टीका टिप्पणी होइन।
गजब भइरहेको छ। यहाँका स्थानीयहरूले कम्तीमा आफ्नो गुजारा गरिरहेका छन्।
होइन, ठिक छ।
दिन रात
यद्यपि राज्यको 2 अर्ब लगानी यहाँ गर्दै गर्दाखेरि बरु यसलाई स्वास्थ्य क्षेत्रमा प्रयोग गरौँ न,
जे भए पनि एउटा के भन्छ घर खर्च एउटा चलिरहेको छ, घर
शिक्षा
एकछिन ल, अब तपाईँले
होइन?
धान्ने भएको अवस्था छ।
स्वास्थ्यको विषयमा कुरा गर्नुभयो, म अलिकति स्वास्थ्यको विषयमा भन्छु।
तर जुन परियोजनाका लागि भनेर झन्डै यो 2 अर्ब खर्च गरियो नि, बालुवामा पानी हाले
स्वास्थ्य क्षेत्रमा दमकमा हस्पिटलहरू छैनन् होला, एकछिन त्यो
सुन्नु न, त्यो
जस्तै भएको छ, बालुवामा पानी हाले जस्तै
हस्पिटललाई राम्रो तरिकाले त्यहाँ हस्पिटलभित्रका
हस्पिटल हुनु र त्यसको व्यवस्थापन हुनुमा फरक
खिच्नकै लागि मात्रै बिजनेस
इन्स्ट्रुमेन्टहरू सुन्नु न,
कुरा हो क्या।
कम्प्लेक्स बनाइएको हो भने
त्यहाँ राम्रो तरिकाले इन्स्ट्रुमेन्टहरू ल्याएर
तपाईँलाई के
यो यति धेरै
सञ्चालन गर्नुभयो
लाग्छ, 2 महिना त
खर्च गर्नै पर्ने थिएन।
भने
भइसक्यो, अझैसम्म सरकारले जवाब दिन सक्दैन, कहिलेदेखि सुरु
प्लास्टिकको एउटा कुनै
सक्छ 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 सक्छ,
हुन्छ यो?
ठुलोसँगको ठुलो मानको यो घर जस्तै आकारको केही ल्याएर राखिदिए पनि भइहाल्थ्यो।
सरकार जवाब दिन सक्छ। यो ठेक्का प्रक्रियामा छ, चाँडै यो ठेक्का लाग्छ। ठेक्का लागिसकेपछि हामी विश्वस्त हौँ, यो मजाले चल्छ,
तर यहाँ 2 अर्ब, झन्डै 2 अर्ब
तपाईँको जग्गा यता
राम्रो।
बालुवामा पानी
वरिपरि केही छ कि
म यहीँको स्थानीय, यही ठाउँमा चाहिँ मेरो जग्गा नभए पनि मेरो यहीँ हो मेरो
हाले जस्तै भएको छ। म कामना गर्छु छिट्टै यो 2
भाउ त बढिया छ नि,
भाउ त बढिहाल्छ।
अर्बको लगानीको बिजनेस कम्प्लेक्सभित्र
अब यत्रो कम्प्लेक्स
कति पुग्यो अहिले,
व्यापार होस्, चहल पहल होस्,
छ, भाउ त बढिहाल्छ नि।
कति पुग्यो? अनि मैले सुनेको त पहिले बन्दै गर्दाखेरि मजाले बिक्थ्यो भने अहिले चाहिँ अलिक गाह्रो भयो।
राम्रै धेरै मान्छेहरूलाई रोजगारी पाओस्। तर यो भनिरहँदा अबको 2-3 वर्ष पछि
यो
होइन जस्तो अब यस्तो छ नि त, अब राज्य जनतासँग अलिक पैसाको अभाव छ सबैतिर होइन, पैसा कमी भएको कारणले पनि चहल पहल अलिक नबढेको
म आउँदा फेरि पनि यही अवस्था रहनेछ कि म त्यो कुरामा चाहिँ म विश्वस्त छु, किनभने पोहोर आउँदा यस्तै थियो, परार आउँदा यस्तै थियो, अहिले यस्तै छ।
ठिक छ, नरिसाउनु होला।
हुनसक्छ होइन।
हाम्रो प्रश्न कहाँनिर हो
होइन रिसाउँदैन,
यहाँ
भने यो यो यो
रिसाउँदैन, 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 रिसाउने कुरै आउँदैन सर।
बिल्कुल बालुवामा पानी हाले जस्तै एउटा झन्डै 2 अर्ब
शिलान्यास गर्दाखेरि भ्यू टावर भने अहिले यसलाई व्यापारिक कम्प्लेक्स भन्दैछन्, होइन?
होइन होइन होइन, पहिले पनि यसलाई बिजनेस कम्प्लेक्स नै भनिन्थ्यो र
खर्च भएको।
होइन होइन, त्यो चाहिँ फेरि I'm sorry sir, त्यसलाई शिलान्यास गर्दाखेरि व्यापारिक कम्प्लेक्स भनिएको होइन, त्यसलाई भ्यू टावरको रूपमा काम सुरु भएको।
अहिले पनि बिजनेस कम्प्लेक्स भनिन्छ होइन भनियो, ठिक छ। भ्यू टावर पनि हो एउटा यो भ्यू टावर भ्यू हेर्नको लागि पनि हो होइन। त्यसको अलावा प्रमुख उद्देश्य भनेको चाहिँ व्यापार देखिन्छ।
देखिन चाहिँ के के देखिन्छ यहाँबाट? भ्यू टावर हेरेर आउनुभएको छ, कस्तो लागिरहेछ भनिदिनुहोस् त।
नजिकबाट खिच भाइ, माइक छैन क्या।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो यहाँ आउँदा चाहिँ, टक्क है कतै विदेशै गयो कि भन्ने फिल हुन्छ। ठ्याक्कै यति मात्रै हेऱ्यो भने, यता हेऱ्यो यता हेऱ्यो भने चारैतिर भद्रगोल छ बिचरा होइन। एउटा साँझ बिहान कसैको घरमा चुलो बल्दैन होला क्या यहाँ छेउछाउमा क्या, त्यो अवस्था देखिन्छ।
जस्तो तपाईँ यो भ्यू टावरमा आएको चाहिँ कतिौँ पटक हो यो?
तर सुन्नु न एकैछिन है, तर ठ्याक्कै यता हेर्नुपर्छ नि बिचरा गरिबहरूलाई नि यो भ्यू टावरले गिज्जाइरहेको छ क्या। यति धेरै अर्बौँ रुपैयाँ, झन्डै 2 अर्ब रुपैयाँ बालुवामा पानी हाले जस्तै भएको छ। भ्यू टावरभित्र अहिले एउटा पनि व्यापार छैन होइन, कसैले त्यो आँटै गर्न सक्दैन। के व्यापार गर्ने क्या यहाँ, को आउँछ क्या? फोटो खिच्न मात्रै आउने हुन् केही व्यक्तिहरू, टिकटक बनाउन मात्रै आउने हुन्। टिकटकै बनाउनको लागि यति ठुलो भ्यू टावर बनाउनु, यो यति ठुलो बिजनेस कम्प्लेक्स बनाउनु पर्छ त 2 अर्बको?
जसरी भोजराज सर,
त्यो एउटा प्लास्टिकको ल्याएर राखिदिए भइहाल्छ त। प्लास्टिकको बडै मानको ठुलो एउटा बिल्डिङ ल्याएर बनाएको जस्तो यो सिन जस्तो बनाएर टाँस्दै पनि हुन्थ्यो होइन।
जस्तो नि तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ यो नबन्ने ठाउँमा बनेको हो कि बन्नै नपर्ने चिज बनेको हो?
होइन, बन्नुपर्छ, नबन्ने होइन होइन, तर एकदमै अनुसन्धान गरेर यहाँनिर के बन्दा ठिक थियो त, यहाँनिर यो बनेर ठिक छ कि छैन त, एकदमै अनुसन्धान हुनुपर्छ क्या। अनुसन्धानै बिना अब यसरी
संरचना ठिकै भए पनि ठाउँ चाहिँ गलत भयो जस्तो लाग्छ है।
जस्तो होइन यो ठाउँमा ठ्याक्कै यति नै ठुलो बनाउनु पर्छ भन्ने थिएन। जस्तो यहाँ होइन धेरै जस्तो यसमा जति लगानी लगाइएको छ नि त्यही हिसाबले अलिकति त्यत्रो लगानी पनि लाउनु पर्ने थिएन। जस्तो यो जति अग्लो जति छ, यो बढी मानको छ, यो पनि गर्नुपर्ने थिएन। एउटा व्यापारिक स्थल जस्तो बनाइदिन सकिन्थ्यो नि त होइन, एउटा व्यापारिक केन्द्र जस्तो गराउन सकिन्थ्यो होइन, जहाँ एकदमै राम्रो चहल पहल, एउटा राम्रो जे। अब यो हेर्नु यहाँभित्र अब तपाईँले कसले व्यापार गर्न सक्छ कि यति महँगो, कति महँगो होला ल भन्नु त। अब यहीँनिर गर्नुपर्छ भन्ने पनि छ। जस्तो जहाँनिर अलिकति धेरै व्यक्तिहरू हुन्छन्, जहाँनिर अलिकति औद्योगिक क्षेत्र छ होइन, त्यहाँनिर लगेर राखेको भए बनाएको भए पनि हुन्थ्यो होइन। तर यहाँ चाहिँ यो भएन क्या।
तपाईँको यो कति पटक हो यो भ्यू टावर भ्रमण गर्नुभएको छ?
म चाहिँ योभन्दा अगाडि चाहिँ अलि पारीसम्म आएको थिएँ, यहाँ चाहिँ आएको थिएन होइन। पारी आउँदा फेरि त्यहाँ पारीबाट देखेँ, अब म यहाँ आएन होइन। अहिले चाहिँ यहीँ नजिकै आएर यसरी
केही फरक छैन यहाँ आउँदाखेरि, त्यहाँबाट हेर्दा र यहाँबाट हेर्दा पनि केही फरक पाउनु भएन।
होइन, यस्तो म आउनै पर्छ भन्ने छैन। जस्तो पोहोर साल देखेको भिडियोहरूमा पनि यस्तै छ, परार साल पनि यस्तै छ, अहिले पनि यस्तै, अब अर्को साल आउँदा पनि यो यस्तै हो नि होइन, जहिले यस्तै छ। दाइ नमस्ते, व्यापार कस्तो चलिरहेछ?
नमस्कार हजुर, नमस्कार। व्यापार अब यस्तै हो, हल्का फुल्का पानी सानी अब साधारण यस्तो अब जस्तै अब तपाईँहरू अब घुम्न आउने मान्छे हेर्न आउनेहरूलाई यसो सुविधाको लागि मात्रै हो, खास केही छैन।
भइरहेछ।
यो मासु जाँड केही छैन त्यस्तो सादा, खालि अब तपाईँको पानी सानी फ्रुटी व्यापार हुन्छ 1000 1200 1500 हजुर भइरहेछ
ए सिम्पल एउटा अब दिनमा कति रुपियाँको व्यापार हुन्छ दाइ? हजुर भइरहेछ होइन, जस्तो पहिला केही नहुनुभन्दा अहिले त भइरहेछ नि हो।
अहिले। धेरै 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 धेरै।
तर यहाँ अर्बौँको लगानी लगाएर अर्बौँको यो लगानीको छेउमा तपाईँहरूले यसरी व्यापार गरिरहनु भएको छ नि, मनदेखि भन्ने हो भने अर्बौँको लगानीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै?
अब यसमा त सन्तुष्टि त छौँ हामी, सन्तुष्टि छ, सन्तुष्टि।
सन्तुष्ट छ। सरकारलाई धन्यवाद दिन चाहनुहुन्छ?
अब सरकारलाई भन्दैन, अब यो प्रोजेक्ट अब आयो जसरी आयो नि आएको, हामी चाहिँ यसमा खुसी छौँ।
खुसी
यसमा अब के छ भन्ने कुरो हामीले पनि त्यति ज्ञान चाहिँ छैन।
छैन।
अब हामी माथि तलको परेनौँ।
भित्र कतिवटा पसल छन् दाइ?
पसल त छैन अहिले, 18 तला 18वटा कोठा छन् भनौँ न, 18 तला चाहिँ 18वटा हुन्छ।
तला चाहिँ 18 तला, अनि पसल चाहिँ छैन।
हजुर, अहिले केही छैन। अब यो बाहिर तपाईँको 7-8वटा छन्, 8-10वटा।
हजुर, बाहिर कतिवटा पसल छन्?
हजुर, यो तपाईँ धर्म जस्तै अब आउँछन्, पानी खानु पाउँछ गर्मीमा, अब यता पानी खाने।
होइन, जस्तो होइन, तपाईँहरूले त धर्म गर्नुभएको छ, राम्रो गर्नुभएको छ नि दाइ।
हजुर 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 हजुर
तपाईँहरूको व्यापार त एकदमै राम्रो छ होइन।
हजुर हजुर
मैले तपाईँको व्यापार प्रति मेरो कुनै पनि त्यो वितृष्णा पनि छैन होइन, बरु तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ होइन।
हजुर हजुर
तर तपाईँहरूको यो व्यापार अगाडि के दाइ यत्रो यो 2 अर्बको नोक्सानी, यो बर्बादी देख्दा त दाइ राज्यको ढुकुटी खर्च भयो भन्ने त लाग्छ होला नि, मनदेखि भन्नुहोस् दाइ।
हजुर, त्यो भन्दा पनि त्यस्तो त्यति साह्रो चाहिँ छैन त्यसमा होइन। अब त्यो अब यो खेरै गएको चाहिँ छैन। अब यो खेर भने यो बिग्रिनु पऱ्यो, त्यसलाई अलिक खेर गएको भन्छ। अब यसलाई संरचना हुँदैछन्।
होइन, अब यो त बिग्रिएला नि।
अब यो तपाईँको साँच्चै भन्दाखेरि यो ठेक्का प्रक्रियामा जाने हो, ठेकदारले चलाउने भन्ने कुरो भएको छ। अब हामीले हल्ला सुन्दा अब हामी माथिल्लो तल्लो मान्छे त होइनौँ हामी, विषय
फेरि यो बिजनेस कम्प्लेक्स चल्न थालेपछि तपाईँहरूको यहाँ फेरि व्यापार नहोला नि त फेरि, हो?
हुन्छ। अब किनभने यो सटर बन्दैछ, अब यो वरिपरि पुरै सटर बन्छ यो घरहरू। अब यता हामी बाहिर राख्ने हो पसल।
ए हो,
हजुर, तपाईँको यो बाटो तपाईँको ठेक्का लागिसक्यो, भोलि पर्सि आउँछ, हामी खुसी छौँ यसमा चाहिँ।
भनेपछि जे होस् तपाईँहरू त खुसी हुनुहुन्छ हो? भनेपछि त केपी ओलीलाई धन्यवादै दिनुहुन्छ होला।
हजुर, धन्यवाद केपीलाई नै त, किन अब उसले गोजीकोबाट बनाउनु भएको त होइन, अब उहाँको सरकारमा बनेको, अब धन्यवाद भन्नु जस बधाई चाहिँ पाउँछन्, धन्यवाद त पाइहाल्छ नि बनाउनेले। अब राम्रो घर बनाइदिँदा त त्यसलाई धन्यवाद दिनैपर्छ भन्ने कुरो पनि छ नि त, त्यसो हो नि त।
जस्तो यहाँका स्थानीयहरू चाहिँ सबै खुसी छन् हो?
हजुर, खुसी नै छन्।
जस्तो तपाईँहरूले होइन जस्तो तपाईँहरूले त व्यापार गर्नुभएको छ होइन, जति जति यो भ्युटार हेर्न अथवा यो व्यापारिक यो भवनलाई हेर्न फोटो खिच्न आउने मान्छेहरूले तपाईँहरूको व्यापार गरिदिएका छन्, तपाईँहरू त खुसी हुनुहुन्छ।
यो हामी पार्टीगत हेर्दैनौँ। हजुर हजुर हजुर, हामीलाई त खुसी छ नि त अब। हजुर हजुर, हामी खुसी छौँ।
तर जसले व्यापार गरेका छैन नि त दाइ, तपाईँहरूले व्यापार गरिरहनु भएको छ, अलिकति पैसा कमाउनु भएको छ, जसले व्यापार गर्न पनि सकेका छैन, छेउछाउमा त गरिबीका घरहरू धेरै छन् नि, उनीहरू खुसी छन् त?
हजुर, पर प्रायः अब छ। अब सुन्नुहोस्, अब गरिबी यहीँ मात्रै छैन नि त, गरिबी त हर ठाउँमा छ नि त। अब यो नबनाएर गरिबी यहाँ सबै दिँदा अझै झन् खुसी हुन्थ्यो भन्ने कुरो होला हजुरहरूको। तर पनि अब यसले हजुर
जस्तो अलिकति राम्रो प्रपर प्लानिङ गरेर यो भवन बनाउनु भन्दा अरू केही चिज बनाएको भए जसले सबैलाई रोजगारी दिन सक्थे,
त्यो अब हामीले भन्दा पनि अब हामीभन्दा अब ज्ञानी अब मन्त्री हामी साधारण मान्छेले अब हामीले भन्दा त लाग्दैनन्। अब हामीले त अरू नै बनाइदिँदा यसो अब हामीलाई यसो भन्ने।
जस्तो कुनै कल कारखाना कुनै फ्याक्ट्री खोलिएको भए
हजुर हजुर, अब अझै राम्रो हुन्थ्यो, अझै गाउँमा राम्रो हुन्थ्यो, गाउँको यसो अब गरिब दुःखीले खाने गर्थे भन्ने कुरा यसमा पनि छन्।
अझै राम्रो हुन्थ्यो।
अब तपाईँको सुन्नुहोस् न, अब यहाँ अब धेरै नै काम छ, जागिर खोल्छन्, अब तपाईँको किनेर छ, हर कुरो छ, सेक्युरिटी छ, अब सञ्चालन आउला।
होइन, यो जब सञ्चालनमा आउला, सञ्चालनमा आए त जागिर सागिरहरू खुल्लान् होइन दाइ, तर यो सञ्चालनमा आउने नै त्यस्तो छाँटकाँट देखिँदैन।
हजुर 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 हजुर, अब त्यो त हामीले भन्दा हजुरहरूलाई राम्रो थाहा होला यो कुरोमा चाहिँ, किनभने हजुर हुन्छ।
हस् त,
हामी चटपटे खान लागेका छौँ बिजनेस कम्प्लेक्स अगाडि आएर। 2 अर्बको लगानीमा बनेको बिजनेस कम्प्लेक्समा आएर
सपिङ गर्न जाउँ न त भाइ।
सपिङ गर्न जान त अब यहाँ के भन्छ डिजिटलाइजेसन रहेछ, भित्र केही देखिँदैन, अब केही देखिँदैन होइन, सामानै छैन कि नदेखिएको हो कि सरकारले के गरे हो यो होइन,
ए के देखि, ए भने सामानै छैन कि देखिन्न? ए सामान चोर्छन् भनेर नदेखिने बनायो कि?
अनभिजिबल हो कि त्यो चाहिँ केही पनि थाहा भएन। मेबी हुनसक्छ, किनभने बनेको त लगभग 1 वर्ष कटिसक्यो। केपी शर्मा ओलीले यहीँ आएर उद्घाटन गर्नुभएको थियो, त्यति बेला प्रत्येक 10-10 मिटरको चाहिँ दुरीमा उहाँले सेक्युरिटी गार्ड खटाएर नेपालमा भएको जम्मा 80,000 प्रहरी बल पनि उहाँले चाहिँ लगभग 10,000 चाहिँ आफैले युज गर्न सक्नुहुन्छ, जनताले अहिलेसम्म सेवा पाउनु सकेको छैन।
तर भाइ यो केपी ओलीले बनाएर ठिक गरे भन्ने पनि छ नि, किनभनेपछि यो कम्प्लेक्समा व्यापार नभए पनि बाहिर त व्यापार भइरहेछ त भाइ।
त्यही भइदियो, 2 अर्बको कम्प्लेक्समा हेर्न आउने मान्छेले यता आएर 2,000को कटेरोमा बसेर चाहिँ चटपटे खानुपर्ने अवस्था आयो होइन।
2000को व्यापार, 2000को व्यापार आयो।
यहाँनिर अब सपिङ हुन्छ,
तर हामी अपेक्षा गरौँ बन्ला।
बन्ला, बन्ने संरचना राम्रो हो, संरचना नराम्रो होइन, तर बनाएको ठाउँ चाहिँ गलत भयो कि भन्ने मात्रै हो अहिलेसम्म कार्यान्वयन नहुँदाखेरिको कुरामा।
हो।
हामी सबै अब त्यो कहाँ कहाँ बसिन्छ, अब बिर्तामोडदेखि उता कताबाट अब बाइक गाडीबाट आउँछ यहाँ रमाइलो हेर्नु। अब हेर्नु है माथि बाहिर पहिले भन्थ्यो बाहिरको टिकट बेग्लै भित्र पस्दा बेग्लै टिकट लाग्छ भन्थ्यो होइन। अब अहिलेसम्म त छैन, त्यहाँ लिनु बाँकी छ होइन ठेक्का लिनुले। तर कति खुसी भइरहेछ मान्छे यहाँ, 1-1.5 घन्टा घुम्नु टाइम लाग्दो रहेछ, यो
ए अहिले भित्र जानु, भित्र दाइ अहिले यो सब हजुर।
यहाँभित्र घुम्न है।
कति रमाइलो छ, सबैजना आउनु।
ओहो,
आउँछ।
मान्छे आउँछ, हेर्छ, फोटो पनि खिच्छ,
फोटो खिच्छ, नाच्छ, गाउँछ, टिकटक कति बनाउनु, कति रमाइलो भइरहेछ, सबैलाई खुसी
विरोध बाहिरको मान्छेले गरेका छन्,
बाहिरको मान्छेले गरेको छ, यहाँको
यहाँको पनि त्यो तल
कहिले भन्छ होइन,
भन्नु।
बाहिरको मान्छेले चाहिँ गर्छन् होइन। वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि अब यहाँको जति मान्छेहरूले अब यहाँनिर अब बसेका हुन्छ नि, उहाँहरूले चाहिँ राम्रै पक्षको कुरा गर्नुहुन्छ क्या। बाहिरको मान्छेलाई चाहिँ तारो हुन्छ नि त, अब उहाँहरूको ठाउँमा गएर यो बनिदियो भने त ओहो उहाँहरूले विरोध गर्नुहुन्न क्या। अब हामीले कसरी विरोध गर्ने? जस्तै अब हामीले जे पनि अब यहाँ दिदीहरूले अब एउटा कसैले सेक्युरिटीको लागि हेर्ने एउटा काम जब पाएको छ, उहाँहरूले एउटा फुलपाटै भए पनि त जब हो नि त यो उहाँको पनि।
होइन, तर यो 2 अर्ब
लगानी 2 अर्ब हो नि त,
बिस्तारै आउँछ नि त, त्यो त पाटो एउटा छ नि त जाने बिस्तारै।
2 अर्बको लगानी लगाएर चटपटी बेचिरहने त अलिक सुहाएन कि।
यो हालको लागि देख्नुभयो, यो त यतिको त देख्नुभयो तपाईँलाई, यो ठाउँमा यतिको पनि थिएन भनेपछि अब भोलिका दिनहरू कति हुन्छन् भन्ने सोच्नु पर्यो।
चटपटी बेच्नको लागि त 2 अर्बकै लगानी लाउनु त पर्ने थिएन नि, एउटा माछा पोखरी गराए पनि, एउटा फन पार्क गराए
माछा पोखरीको लागि पनि गरेको हो, त्यो नभएको हो।
होइन, मतलब भनाइको मतलब यत्रो यो कम्प्लेक्स युजलेस भयो क्या।
युजलेस।
यो उद्घाटन भएको चाहिँ कति भयो?
उद्घाटन भएको लगभग एक वर्ष त त्यस्तो कसले भन्यो अघि त्यो हावा गएको एक वर्ष चाहिँ भएको छैन,
लगभग 6 महिना
6 महिना
6 महिना पनि भएको छैन नि माइजू, 6 महिना भयो, लगभग 3 महिना जति होला, 3-4 महिना भयो। एकैचोटि त कसले चाहिँ गर्छ र होइन र? अब यत्रो अब विशाल साम्राज्य खडा भएको छ होइन, त्यसको लागि त बिस्तारै अब माथि बढ्नको लागि त हुन्छ। तर यस्तो चाहिँ के हुन्छ भने मैले चाहिँ धेरै आरिस र डाहा गरेको देखेँ क्या। म हुन त कुनै पार्टीको पनि होइन, कुनै यो पनि होइन कि म त स्वतन्त्र हो, मैले चाहिँ जे देखेँ त्यही भन्छु।
स्वतन्त्र हो तपाईँ?
स्वतन्त्र, एकदम स्वतन्त्र।
स्वतन्त्र
स्वतन्त्र भनेको एकदम उयो बिना उयसको यतिकै यसरी हिँड्ने, जुन कुरा अब राम्रो राम्रो काम गरेको छ नि त राम्रो कुरालाई फलो गर्दै हिँड्ने के।
भनेपछि केपी बाले यो चाहिँ गजब गरे,
गजबै गरेको नि यहाँनिर होइन। अब कस्तो भने पूर्वमा अब राखेका हुन्, अब यति मान्छेले चाहिँ के छ भने पूर्वमा धेरै विकास भएको छ, अझ यो पनि राखिदिएको छ, झन् विकास हुन्छ। त्यो चाहिँ अलिकति आलसै गरे जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबले चाहिँ त्यति नै हो मेरो चाहिँ भनाइ चाहिँ।
अनि विरोधै छ, गर्ने नेतालाई पनि विरोधै छ।
विरोध बिनाको त मान्छे नै भएन नि।
यो देश दिदी, यो देशमा काम गर्ने नेता को जस्तो लाग्छ?
हजुर,
यो देशमा अलिकति काम गर्ने नेता को जस्तो लाग्छ?
नेता नै म त चिन्दिनँ, केपी ओली बाहेक। भोजराज सर, म त केपी ओली बाहेक कोही चिन्दिनँ। अनि तपाईँहरूलाई चाहिँ चिन्छु है फेरि
बरु हामी चिन्ने भनेको चाहिँ मिडिया हो क्या, धेरै भनेको मिडिया हो। मिडियालाई हामीले देख्ने बित्तिकै चाहिँ अगाडि नै चिन्छौँ होइन। नेता भन्दा पनि आजकल चाहिँ मिडिया चाहिँ धेरै देखिन्छ क्या, कसले राम्रो काम गर्यो उहाँहरूले।
ल अरू कुरा त्यस्तै हो, चटपट खाइदिउँ।
बिर्सिनु भएको छैन भागेछ तपाईँ?
केपी ओलीले भ्युटा ठडायो भन्दै आउँछन् सबैजना हेर्न नि।
भोट पनि केपी ओलीलाई हाल्नु?
केपी ओली सरलाई हाल्नु, यता सरहरूलाई चिन्छु नि यो धेरै तपाईँलाई देखेको पनि छैन हौ केपी सर, केपी ओलीलाई।
केपी ओली अझ अस्ति नै आउँदा देख्नु
देखेन नि त, अनि कहाँ चुसुक्या कहाँ आफू भ्याइन्छ हो।
त्यो चाहिँ देख्नुपर्ने हो मान्छेले।
आफ्नै गृह जिल्ला आउँदाखेरि पनि केपी ओलीलाई तपाईँले देख्नु भएन?
भ्याइँदैन नि त।
त्यस्तो टाइट सेक्युरिटीमा आउनु भएको
हेरेर
यस्तो हो क्या,